एबी न्युज खबरले बैतडीको डोजर आतंकको खबर प्रसारण गरेपछि सो डोजर आतंकको भिडियो सामाजिक सञ्जालमा भाइरल भयो। सञ्जाल प्रयोगकर्ताले बैतडी डोजर आतंकलाई लिएर चर्को आलोचना गरेका छन्। हुन पनि मानवीय संवेदनाको पटक्कै ख्याल नगरी डोजर चालकले अमानवीय गतिविधि देखाएका छन्। चालक मात्रै नभएर स्थानीय जनप्रतिनिधिको मिले महत्त्वमा यस्तो घटना घटाइएको भन्दै सर्वत्र आलोचना भएको हो। एबी न्युज खबरले प्रसारण गरेको सो भिडियोमा डोजर र केही मान्छेबीच घम्साघम्सी परेको थियो। कारण जेसुकै भए पनि यस्ता अमानवीय गतिविधि हुनु खेदजनक छ। त्यहाँ सडक खन्ने क्रममा विवाद भएपछि स्थानीयले ढुङ्गामुढा गरेका थिए। विवाद चलिरहेकै बेला सडक खनिरहेको डोजरले स्थानीय गौरी जोशीलाई ठक्कर दिएर काल्ना मुनि हुत्याइदिएपछि उनी घाइते भइन्। सडक खन्ने क्रममा भएको यो अमानवीय व्यवहारलाई लिएर सामाजिक सञ्जालमा विरोध भइराखेको छ। घटनाको भिडियो भाइरल भएपछि स्थानीय प्रशासनले डोजर चालक सोही नगरपालिका वडा नम्बर 2 देही माण्डौका किशोर बोहरालाई पक्राउ गरिसकेको छ। यस घटना भएपछि सोमबार सामाजिक सञ्जाल एकाएक तातिएको थियो र आज पनि सोही घटनाले सामाजिक सञ्जालमा चर्चा पाइरहेको छ। एबी न्युज खबरका लागि सरोज पौडेलको रिपोर्ट।